हामी चाहिँ अहिले दिप्सनको कान्छी हजुरआमाको घर जाँदैछौँ। अनि अहिले चाहिँ बिहानै हामी गएकोले गर्दाखेरि चाहिँ एकदम राम्रो शीतल मौसम भइरहेको छ। अनि त्यति गाडीहरू पनि कुदेको छैन, हामी बिहानै गएको थियौँ। हेर्नु न कस्तो बिहानै पनि कति धेरै घाम लाग्यो क्या। अनि हामी चाहिँ गाडीदेखि ओर्लिएर अहिले घरतर्फ जाँदैछौँ। यहीँ नजिकै हो, त्यही भएर हिँड्दै जाउँ ल भनेर हिँड्दै जाँदैछौँ। दिप्सन आन्टी चाहिँ हो, क्यामेरा त्यतिकै लजाउनुहुन्छ। हामीले चाहिँ दिप्सनलाई, दिप्सन तिम्रो आमाको घर चाहिँ हामीलाई तिमीले आज लानुपर्छ भनेर भन्दैछु मैले। अनि हुन्छ मामु भन्दैछ, किनभने दिप्सन दुईचोटि आइसकेको छ नि त, अनि थाहा छ कि छैन दिप्सनलाई भनेर मैले चाहिँ भनेको, हुन्छ भनिरहेको छ। हेरौँ है दिप्सनले हामीलाई के गर्छ। अब यहाँनिर आएपछि चाहिँ उसलाई अलिकति कन्फ्युज हुन्छ, किनभने त्यहाँ दुईवटा बाटो छ नि त, यता र माथि र तल जाने बाटो छ। अनि त्यो बाटो देखेपछि चाहिँ उसलाई अलिकति कन्फ्युज हुन्छ है, यता हो कि उता हो भनेर हेर्दैछ क्या दिप्सनले। तर उसले चाहिँ राइट बाटो नै देखाउँछ के। कस्तो दिप्सनले फेरि एकचोटि एकचोटि हिँडेको बाटो चाहिँ उसलाई याद भइहाल्छ क्या, जतै पनि जाओस् केही बोलेकोहरू पनि उसलाई फेरि याद भइहाल्छ क्या एकचोटि भनेपछि चाहिँ। अझै पनि मैले भनेको छुइनँ, उसले नै लगिरहेछ, ल तिमीले जहाँ लान्छौ हामी त्यहीँ जान्छौँ भन्दैछ क्या। अनि आन्टीले चाहिँ दिप्सनले हामीलाई कहाँ लान्छ होला भन्दैछ क्या। ए वाक्क लागिसक्यो त हौ मामु मलाई त भन्दैछ क्या। फाइनली दिप्सनले चाहिँ हामीलाई हजुरआमाको घर ल्याइसकेको छ, उसको हजुरआमाको घर। अनि उहाँ अगाडिको चाहिँ उसको काका हो। अनि काकालाई नमस्ते गर भनेको, ऊभन्दा सानो छ नि त, अनि गरेन। अनि मैले काकालाई हाई भने, उनले पनि हाई भन्नुभयो।